हाम्रो माउन्टेन रिजनले नेपाललाई मात्रै सर्भिस दिएको छैन, ग्लोबल सर्भिस हामीले दिइरहेका छौँ। यो माउन्टेनमा बस्ने पपुलेसनलाई मात्रै होइन, डाउन स्ट्रिममा बस्ने 1.6 बिलियनभन्दा बढी पपुलेसनलाई फ्रेस वाटर हामीले दिइरहेका छौँ माउन्टेन रिजनबाट। यो संसारमा अरू यति ठुलो फ्रेस वाटरको सोर्स कहीँ पनि छैन। अर्कोतिर यो बायोडाइभर्सिटी जुन डिक्लाइन हुँदैछ अहिले, यो बायोडाइभर्सिटीबाट पाउने जुन सर्भिसहरू छ, यो सर्भिसहरू एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर एयर कुलिङको काम जुन माउन्टेनले गरिरहेको छ, यो केही इक्जाम्पलहरू मात्रै हो। यस्तो खालको माउन्टेन रिजनले प्रोभाइड गरेको ग्लोबल सर्भिसहरू थ्रेटमा छ अहिले, क्लाइमेट चेन्ज, पोल्युसन जस्ता इन्भाइरोमेन्टल क्राइसिसहरूले गर्दा। र हामी हाम्रो आफ्नै रिसोर्स, हाम्रो आफ्नै क्यापासिटीले मात्रै यो गर्न सक्दैनौँ। त्यसकारण यो एउटा ग्लोबल एजेन्डा बन्नुपर्छ र यसमा चाहिँ एउटा क्लाइमेट जस्टिसको रूपमा इन्टरनेसनल्ली पेरिस एग्रिमेन्टले भनेअनुसार हामीले यसमा फाइनेन्समा एक्सेस हुनुपर्छ र माउन्टेनको एजेन्डालाई UNFCCC को मेन एजेन्डामा राख्नुपर्छ। यो जहिले पनि पेरिफेरीमा राख्छ होइन, यो माउन्टेनको एजेन्डा इन्क्लुड हुन्छ तर सधैँ पेरिफेरीमा छ। जब यो माउन्टेनको एजेन्डा UNFCCC को कोर बिजनेस बन्छ, त्यसपछि डेडिकेटेड फन्ड र यसमा इन्भेस्टमेन्ट हुन्छ। यो हाम्रो रोड म्यापको मेन अब्जेक्टिभ हो।
अहिलेसम्म we have been getting everything from the mountains, nourishment. We have been nurtured, we have been sheltered, we have been protected. We had our income, employment from the mountains. And now it's time to give back to the mountains. Till now we have been extracting from the mountains, exploiting the mountains, abusing the mountains. But maybe more than 150 years ago, mountain like के सोध्छ? We regard mountains as the abodes of deities, gods and goddesses. So only sages and seers used to go there to find peace and solace. Now it has become a source of economic enterprises. So yes, we can blame so many things on climate change. We can blame on industrialization, but so many things are not due to climate change.
हामीसँग च्यालेन्ज छ, क्लाइमेट चेन्जले च्यालेन्ज भयो भन्दै गर्दाखेरि चाहिँ के हामीले यो लग्जरीपन अलिकति घटाउन सकिँदैन भनेर मैले धेरैचोटि भनेको छु। एभरेस्ट बेस क्याम्पमा साँच्चीकै त्यो धेरैजना मान्छे उपस्थित भएर चाहिँ हिउँ बिलेको हो या उसलाई सुविधा दिनुको लागि चाहिँ कफी मेसिनदेखि लिएर चाहिँ लग्जरी सोफा लगेर चाहिँ आइस खनेर चाहिँ त्यो हिउँ बिलेको, यो धेरै जरुरी छ। मैले धेरैजना हाम्रो कलेजबाट आउनुभएको रिसर्च बेसमा काम गर्न पार्टिसिपेन्टहरू पनि देखेँ, यहाँहरूले पनि त्यो त्यहाँसम्म लाउनुहोस् दिमाग, ताकि धेरै मान्छे भएर चाहिँ अब यो हिमालले थेक्नु सकेन भनेर एउटा अदालतले पनि साहित्यिक रूपमा एउटा आर्टिकल अथवा एउटा न्युज लेख्नु भएको थियो कि सगरमाथाले अब म थेक्नु सक्दिनँ बाबा, अब यहाँ चाहिँ मान्छे कम गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो एक दिनको ट्राफिकलाई, यदि अघि मैले स्लाइड देखाउनु पाएको भएदेखि मैले त्यो ट्राफिकको फोटो राखेको थिएँ कि एक दिनमा एउटा ट्राफिक जाम देख्दैमा डिभाइडेड इन्टु 365 गरौँ न त, अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्जले असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ। तब हामी विभिन्न सोसियल साइटबाट, विभिन्न मिडियाको कभरेजबाट चाहिँ हामी पढ्न पाउँछौँ, आज यतिजनाले समिट गरेर, यतिजनालाई त आज त यसपालि चाहिँ मौसम बिग्रेर चाहिँ समिट जानै पाएन रे। वेदर विन्डो सानो छ नि त हाम्रोमा। सगरमाथा हिमालले मान्छे थेक्नु नसकेर चाहिँ अब यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ, यो यतातिर नगएको बेस हुन्छ। धेरैवटा स्कुल कलेजले चाहिँ प्रोग्राम लिएर आउँदो रहेछ माथि ककनीतिर गएर माथितिर गुराँस चुडेर एकजनाले अर्कोलाई दिने। अनि ककनीमा एकजना स्काउटको प्रिन्सिपलसँग मेरो डिबेट पऱ्यो, किन यो गर्नुभयो, विद्यार्थीलाई यो नट गर भनेको प्रिन्सिपल तातिर आयो। मैले सर तपाईँ के गर्नुहुन्छ? म प्रिन्सिपल हो, म सालै पछि विद्यार्थी ल्याउँछु। राइट, भेरी गुड, तर तपाईँ कति वर्षसम्म लिएर आउनुहुन्छ? होइन, अब यो हाम्रो इयरली प्रोग्राम हो। तपाईँले देख्नुभएको छ नेसनल पार्कभित्र त तपाईँ छिर्नु पाइँदैन, नेसनल पार्कको गेटभन्दा बाहिर सबै गुराँस बाँचेको हाँगा मात्रै छ। अब 5 वर्ष पछाडि तपाईँ के देखाउनुहुन्छ? Live what you find. किनभने तपाईँले कुन रमणीय वातावरणमा रमाउनु मन लाग्छ, मलाई पनि त्यो रमाउनु मन लाग्छ। यदि नेपालले अथवा नेपाल म आफै गाइड गर्दै गर्दै मैले मलाई नै भन्नुपर्छ, सबै गाइडहरूले, सबै तपाईँ हामी व्यवसायहरूले चाहिँ हामीले जे भेट्यौँ त्यो संरक्षण गर्नुपर्छ है भनेको भएदेखि चाहिँ आज कालीगण्डकीको तीरमा शालिग्राम हेर्न कुहिरेको लस्कर लागेर चाहिँ हजारौँ लाखौँ सङ्ख्यामा आउँथ्यो। तर शालिग्राम पोखराको बजारमा बेच्नु पाउँछ, ठमेलको बजारमा, बौद्धको बजारमा बेच्नु पाउँछ, तर शालिग्राम कालीगण्डकीको तीरमा पाउँदैन साथी हो। Live what you find. आज तत्कालीनको व्यापार मात्रै नहेर गरेर लङ टर्म गोल सोच्नु हुँदैन। पुर्खा अहिले पूर्व साथीहरूले, गाइडहरूले सबैले सोचेर चाहिँ मलाई आज $100 बढी दिन्छ कि भनेर चाहिँ यसरी पाइन्ट माथि सारेर खोलामा गएर शालिग्राम निकालेर नदिएको भए आज हामीसँग शालिग्राम हेर्ने कुहिरेको लस्कर टन्नै आउँथ्यो।